Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति सर्वोच्च अदालतमा छ चोलेन्द्र शमशेर जबराको बारेमा आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। नेपाल बार एसोसिएसन यतिखेर आन्दोलनमा छ र आन्दोलनकारी बार एसोसिएसनका नेताहरू यतिखेर दलका शीर्ष नेताहरू र दलको कार्यालय धाउँदैछन्, घर धाउँदैछन्। आज सभामुख अग्निप्रसाद सापकोटा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमसिनालाई भेटेर उनीहरूले ज्ञापन पत्र बुझाए, सुभाष चन्द्र नेमाङलाई भेटेर उनीहरूले आग्रह गरे महाभियोगको प्रस्ताव ल्याइदिनुहोस् र प्रधान न्यायाधीशलाई कारबाही गरिदिनुहोस्। तर सितिमिति महाभियोगको प्रस्ताव ल्याउन कुनै पनि दल तयार भएको देखिँदैन। पाँच दलीय गठबन्धनले स्पष्ट रूपमा भनेको छ अहिले प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव ल्याउन सकिँदैन। एमाले पनि स्पष्ट रूपमा भनेको छ महाभियोगको प्रस्ताव आउँदैन। त्यसैले नेपाल बारले किन दलहरूको कार्यालय चार्यो, किन दलहरूलाई गुहार्यो अहिलेको अवस्थामा? आज हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ, चर्चा र परिचर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ बारको आन्दोलन एक महिना भइसक्यो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा टसमा सुन्नुभएको छैन। उहाँले फेरि पनि भन्नुभएको छ म राजीनामा दिन्न, मलाई महाभियोगको प्रस्ताव ल्याएर संवैधानिक प्रक्रियाबाट हटाऊ। अब साँच्चीकै दलहरूले के गर्लान्, नेपाल बारले के गर्ला? नेपाल बारले गृहमन्त्रीको राजीनामा माग्यो बालकृष्ण खाँडको, अहिले आएर फेरि प्रमुख दलका शीर्ष नेतालाई भेटेर पार्टी कार्यालयमा गएर संसदीय दलमा गएर नेपाल बारले आग्रह गर्यो महाभियोगको प्रस्ताव ल्याउनको लागि। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ भने आज हामी दलहरूलाई यतिखेर महाधिवेशनको रनको छ, देशभरि रौनक बढेको छ, प्रमुख दलका शीर्ष नेताहरू एक आपसमा आफ्नो गुट बलियो बनाउन यतिखेर पार्टीभित्रै सङ्घर्ष गर्दैछन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। एमालेको महाधिवेशन हुँदैछ चितवनमा र यतिखेर चितवन दुलै जस्तै गरी सिँगारिएको छ, सबैको ध्यान चितवनतिर केन्द्रित भएको छ र चितवनमा एमालेको दशौं महाधिवेशन भइरहँदाखेरि अब अध्यक्षमा केपी शर्मा ओली र भीम रावलको बिचमा कडा प्रतिस्पर्धा होला त। भीम रावलले हिजो रिपोर्टर्स क्लब नेपालमा कार्यक्रम आयोजना गरेर अध्यक्षको उम्मेदवार घोषणा गरिसकेपछि एमाले भित्र रौनक तारा खैला बैला दुवैको बारेमा यतिखेर बहस भएको छ, दुवै एजेन्डामा छलफल भएको छ र धेरै नेताहरूले भनेका छन् एमाले पार्टीमा साँच्चीकै यसपटकको महाधिवेशनमा भीम रावलले किन उम्मेदवारी दिनुभयो, के कारणले केपी शर्मा ओलीको विरुद्धमा भीम रावल किन आउनुभयो मैदानमा? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। एमालेमा सर्वसम्मत रूपमा नेतृत्व चयन हुनुपर्छ भनेर बहस चलिरहँदाखेरि पार्टी अध्यक्ष केपी शर्मा ओलीले म सबैलाई मिलाएर लिएर जान्छु भनिरहँदाखेरि भीम रावल आज किन मैदानमा आउनुभयो त? के कारणले उहाँले उम्मेदवारी घोषणा गर्नुभयो त? फेरि पनि सर्वसम्मत रूपमा बनाउनको लागि अहिलेको अवस्थामा एमालेभित्र छलफल जारी छ। शीर्ष नेताहरू विभिन्न कोणमा बसेर छलफल गरिरहेका छन् र चितवन पुग्दाखेरि 11 गतेसम्म भीम रावललाई फकाउनुपर्छ, मनाउनुपर्छ र केपी शर्मा ओलीलाई सर्वसम्मत रूपमा अध्यक्ष बनाउनुपर्छ भन्नेहरू पनि छन्। तर भीम रावल टसमस हुनुभएको छैन। उहाँले भन्नुभएको छ मैले एक भोट मात्र पाएँ भने पनि म ब्याक हुन्न, मेरो उम्मेदवारी फिर्ता हुँदैन भनेर उहाँले स्पष्ट रूपमा आफ्नो कुरा राखिरहनु भएको छ। त्यसैले एमालेको यसपटकको महाधिवेशन पनि रोचक पनि हुँदैछ, भिडन्त पनि हुँदैछ। चितवनमा धेरै पदाधिकारीहरूमा यतिखेर आकाङ्क्षीहरू छन्, उनीहरूलाई कसरी व्यवस्थापन गर्ने, केपी शर्मा ओलीले कसरी मिलाउने सकस छ केपी शर्मा ओलीलाई पनि। आजको कार्यक्रममा हामी एमालेको महाधिवेशनको रोचक र रौनकता र भिडन्तको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी नेपाली कङ्ग्रेस यतिखेर सरकारमा छ र सरकारको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसले पनि महाधिवेशनको यतिखेर चहलपहललाई ह्वात्तै बढाएको छ। कङ्ग्रेसका नेताहरू, कार्यकर्ताहरू गाउँघरमा यतिखेर जिल्लामा व्यापक रूपमा बसमा उत्रेका छन् र आज त देशभरि कङ्ग्रेसले महाधिवेशन प्रतिनिधि चयन गरेको छ र कङ्ग्रेसका नेता कार्यकर्ताहरू यतिखेर गुटमा छन्, उपगुटमा छन् र गुटमा पनि फेरि त्यहाँ फुट पनि छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ र कङ्ग्रेसले साँच्चीकै यसपटक कस्ता कस्ता व्यक्तिलाई महाधिवेशन प्रतिनिधि बनाए त कङ्ग्रेसका कार्यकर्ताले? नेपाली कङ्ग्रेस यो महाधिवेशनमा साँच्चीकै आज देशभरि निर्वाचन भइरहँदाखेरि कतिपय ठाउँमा निर्विरोध पनि आएका छन् प्रतिनिधिहरू, कतिपय ठाउँमा भिडन्त पनि छ, कतिपय ठाउँमा त्यहाँ झगडा पनि भएको छ, कतिपय ठाउँमा स्थगन पनि भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ र आज हामी एमालेको महाधिवेशन, कङ्ग्रेसको महाधिवेशन, राप्रपाको महाधिवेशनको बारेमा जसरी चर्चा परिचर्चा र बहस गरिरहेका छौँ र आज हामी अब खाद्यान्नको बारेमा कुरा गर्न चाहन्छौँ। जनताहरू कति समस्यामा छन्। कर्णालीका जनताहरू, सुदूरपश्चिमका जनताहरूले आज चामल पाएनन्। चामलको लागि हुम्लाका जनताहरू काठमाडौँ आउँदैछन्। कस्तो अवस्था छ देशको हेर्नुहोस् त। किन यस्तो अवस्था सिर्जना भयो? किन जनताले चामल पाएनन्? किन चामल दिन सकिँदैन? सरकारले साँच्चीकै किन जनतालाई चामल दिन सकेन? भोक भोकै जनताहरू यतिखेर काठमाडौँ आउँदैछन् र कर्णालीका जनताहरूलाई जहिले पनि चामलको पीडा किन भइरहन्छ, अभाव किन भइरहन्छ? त्यहाँको जनताको साँच्चीकै पीडा हामीले नसुन्ने, हामीले उनीहरूलाई चामल पनि खुवाउन नसक्ने। खोइ सरकार, प्रदेश सरकार खोइ, स्थानीय तहको सरकार खोइ, केन्द्रीय सरकार खोइ, जनताले चामल पाउनुपर्छ कि पर्दैन? त्यसैले आज हामी त्यहाँको जनताको पीडाको बारेमा, त्यहाँको जनताको समस्याको बारेमा तत्काल सरकारले सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ, हाम्रो माग छ। त्यसैले म सबैलाई भन्न चाहन्छु, जनतालाई चामल खुवाउन नसक्ने सरकारले के गर्न सक्छ? आज हामी यसबारेमा चर्चा गर्दैछौँ, परिचर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ जनताको पीडा छ, महँगी ह्वात्तै बढेको छ र जनताको ढाड सेक्ने छ। जताततै हामीले हेर्दाखेरि महँगीको कुरा गर्दाखेरि जनताहरू समस्यामा छन्। महँगी नियन्त्रण गर्न सरकारले सकेन। जताततै महँगीले आज जुन आकाश छोइरहेको छ, किन यस्तो भइरहेको छ, के कारणले? त्यसैले आज हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। त्यसैले आज हामी लगातार नेपाली कङ्ग्रेसको महाधिवेशन, सरकारको गतिविधि, एमालेको महाधिवेशन लगायतका हरेक विषयवस्तुमा आज हामी छलफल गर्दैछौँ। र हाम्रो बीचमा केही समयपछि विश्रामपछि नेपाल कम्युनिस्ट पार्टी एकीकृतका प्रभावशाली नेता र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडा आउँदै हुनुहुन्छ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली नेता र स्वास्थ्य मन्त्री विनोद खतिवडा हुन्छ। खतिवडाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्छु।
हजुर नमस्कार।
अब तपाईँको ध्यान एमालेको महाधिवेशनतिर छ कि छैन यसपटक?
जरुरी नै भएन।
एमालेको महाधिवेशनलाई तपाईँले कसरी हेर्नु भएको छ?
एउटा पोलिटिकल कसै हेरेर नै परेन, एउटा सामान्य ढङ्गको विभिन्न पार्टीहरूले अधिवेशन गर्छन्।
तपाईँको पार्टीले कसरी हेरेको छ?
हामीले चाहिँ नि दक्षिणपन्थी प्रतिक्रियावादी भाषमा गएको, सामूहिक नेतृत्वबाट व्यक्तिगत नेतृत्वमा गएको, व्यक्तिलाई देवत्वकरण गर्दै दास र भक्त बन्न तयार भएका कार्यकर्ताहरू रमाएर दौडिरहेका होलान्। कम्युनिस्ट आन्दोलनबाट च्युत भएको पार्टी हो, तर हाम्रो दलीय व्यवस्था अनुसार सबै पार्टीहरू खुल्न पाउने मान्यता भएको हुनाले त्यही अनुसार एउटा पार्टी छ, त्यसले अधिवेशन गर्दैछ। त्योभन्दा बेगर त्यसको कुनै औचित्य अर्थ छैन, त्यसको औचित्य अर्थ छैन।
तर एमाले तपाईँलाई के भनेको छ? तपाईँको पार्टीलाई, एकीकृत समाजवादीलाई अवैध हो यो पार्टीलाई हामी मान्यतै दिँदैनौँ, माधव कुमार नेपाललाई हामी स्वीकार्दैनौँ पार्टीगत रूपमा।
खै अब त्यो त त्यही त अब तपाईँ जस्तो जर्नालिस्टले, जनताले, बुद्धिजीवीले, लेखकले भने भए हामी त्यसलाई गम्भीरतापूर्वक लिन्थ्यौँ। यही विरोध खतिवडाको हातले भोट हालेर संसदमा के अरे 174 भोट ल्याएर प्रधानमन्त्री बन्दा त्यो जनताको मतले भएको हुने, वैध हुने। अनि यही विरोध खतिवडा अहिले पार्लियामेन्टमा बसेर अहिले असहमति जनाएपछि चाहिँ नि अवैध हुने। अब त्यसले गर्भाधान भन्ने लगायतका कुराहरू जसले गर्भाधान शब्दै बुझेको छैन, यस्ताको टिप्पणी म यसमा बहसमा जान चाहन्न।
होइन, तपाईँको पार्टीलाई निम्तै दिएन एमाले चितवनमा, अरू सबैलाई बोलाए, प्रचण्डलाई बोलाए, शेरबहादुरलाई बोलाए।
आवश्यकै छैन, आवश्यकै छैन। त्यहाँ यसको कुनै अर्थै छैन। बोलाएको भए नि हामी जाँदैन थियौँ।
तपाईँ बहिष्कार गर्नुहुन्थ्यो एमालेको महाधिवेशन?
पार्टी त हामी यो अब यो रद्दी पार्टी हो र पतनोन्मुख पार्टी हो भनेर छोडेको हो नि त, हामीले विद्रोह गरे हो नि त। त्यस कारणले त्यहाँ निम्तो गरे भए हामी जाँदै जाँदैन थियौँ। त्यो आउँदैन भन्ने थाहा पाएर नै पहिले नै हामीले बोलाएनौँ भनेर, किन भोलि हामीले तेरो पार्टीको अधिवेशनमा हामीले आउन्न भनेर भनेपछि त्यो ग्यारेन्टी थियो। त्यसपछि पहिले नै बरु भनिदियो आनन्द, त्यस्तो हो कुरो त्यो।
त्यसो एमालेको महाधिवेशनलाई तपाईँको पार्टीले सफलताको शुभकामना दिन चाहँदैन?
पतनोन्मुख पार्टीको पतनतिर अझ छिटो जाओस् भनेर शुभकामना दिनु त्यति रुचिकर लाग्दैन। सुध्रिउन्, राम्रो हुन् भन्ने जुनसुकै पार्टी, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो अरू पार्टीहरू हुन्, चाहे जसपा हुन्, चाहे अरू फोरमहरू हुन्, चाहे पार्टी नेपालमा दल खोलेका अन्य अन्य कुनै पनि दलहरू हुन्, हरेक दलले राम्रा काम गरेर जनताको विश्वास र मन जितेर असल नीति कार्यक्रम ल्याएर जनताको बाट चाहिँ नि निर्वाचित हुन् र त्यसमा स्थापित हुन् भन्ने त त्यो हरेकको पार्टीलाई शुभकामना दिन चाहन्छु। तर जुन पार्टी गलत उद्देश्यका साथ, गलत प्रवृत्तिका साथ, दक्षिणपन्थी सोचका साथ सामन्तवादलाई पुनर्स्थापित गर्ने, दलाल पुँजीवादको भक्त बन्ने, अवैध धन अवैध पैसाबाट रमाउने नाम
तपाईँलाई थाहा छ चितवनमा एमालेको दशौं महाधिवेशन भइरहँदाखेरि एमाले 1 रुपियाँ पनि चन्दा उठाएन नि यसपटक।
मैले थाहा पाएको छैन, 1 रुपियाँ चन्दा उठाउने पनि थाहा छैन मलाई,
एमालेका नेताहरूले भनेका छ हामी चन्दा उठाउँदैनौँ।
कार्यकर्ताबाट पैसा उठाए पनि थाहा छैन। त्यो 100 रुपियाँ भने प्रोपोगन्डा गरे त्यही एमालेमा हुर्केर यो जिन्दगी बिता हुनाले विरोधलाई नमस्कार गर्ने अझ पनि त्यहाँ मलाई नमस्कार गर्ने 75% भन्दा बढी छन्। उनीहरूसँग अहिले पनि मेरो संवादहरू भइरहेको हुन्छ। दाइ प्रोपोगन्डाको लागि भन्नै पर्यो, कार्यकर्ताबाट पैसा उठा भनेर सम्पूर्ण पैसा चाहिँ नि हाम्रो प्रधानमन्त्रीले पैसाको चिन्ता नगर, भव्यताका सम्पन्न गर भनेर भन्नुभएको छ। सम्पूर्ण पैसा निकासा भएको छ, हामी त्यही अनुसार गरिरहेका छौँ, दौडिरहेका छौँ।
सम्पूर्ण पैसा कसले दिएको? केपी शर्मा ओलीले।
पार्टीले दिएछ भन्छ, पार्टीलाई कोही केपी शर्माले दिया होला अथवा कसले दिया होला, त्यो त उहाँले को कोबाट उठाइरहनु भएको छ। यति ओम्नीदेखि लिएर अनेकौँ स्क्यान्डलहरू छन्, त्यो स्क्यान्डलभित्रबाट आएका आम्दानीहरू होला के होला, त्योसँग त्यतापट्टि म जानै चाहन्न। तर पैसा जुन बाहिर तपाईँहरूलाई हल्ला गरिरहेको छ 7.5 लाख कार्यकर्ताबाट पनि त्यो पनि छैन। खै त्यसमा जान चाहन्न, कसले बसेर गनिरहेछ र अहिले मलाई गर्नु
तर 5 लाख जनता सडकमा उतार्ने चितवन भयो, नारायण नदीको किनारामा ल्याउने, देशभरिबाट कार्यकर्तालाई आग्रह गरेको छ एमाले।
ए अनि ठिकै छ, 1 लाख उतारेपछि त्यो 5 लाख हुन्छ, कुनै समस्या होइन। 1-1.5 लाख उतारेपछि 5 लाख हुन्छ। 2-3 लाख त हामीले अस्ति नै केपी ओलीको प्रतिगमनको विरुद्धमा काठमाडौँका सडकमा उतारेको तपाईँहरूले देखिसक्नु भएको छ।
त्यसो एमालेको महाधिवेशनमा 5 लाख मान्छे आउँदैन नि चितवनमा, तपाईँलाई विश्वास छैन?
यसमा किन अनावश्यक म गर्ने भने आउँछन्, 15 लाख आउँछन् भनिदिन्छु, मलाई के बिग्रेर, मलाई त्यसले मलाई न हानि हुनु न क्षति हुनु। त्यसमा त्यो यस्तो यो अनावश्यक मुद्दामा किन गइरहने?
तर केपी शर्मा ओलीको एउटा तर्क छ, एमाले जसरी आज अगाडि बढेको छ देशभरि आगामी निर्वाचनमा बहुमत ल्याउनको लागि यो महाधिवेशन चाहिँ कोसेढुङ्गा हुन्छ।
एमाले 74 सालसम्म अगाडि बढाएको थियो, त्यसमा कुनै शङ्का छैन। नेकपा एमाले स्थापना कालदेखि अहिलेसम्म 74 सालसम्म ब्याक कहिले हुनु पर्ने, अगाडिका अगाडि, अगाडिका अगाडि, अगाडिका अगाडि थियो। अहिले तपाईँले भनेको चाहिँ नि अगाडि होइन, हरेक दिन, हरेक घन्टा, हरेक महिना, हरेक वर्ष पछाडि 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 पछाडि। हेर्नुहोस् त, केन्द्रीय संसद भङ्ग गर्ने, पछाडि हट्ने, संविधान विपरीत कदम चाल्ने, राष्ट्रपतिको पदको दुरुपयोग गर्ने, त्यसलाई आफ्नो प्रधानमन्त्री र पार्टी कार्यालयको सचिवालयको सदस्य जस्तो राष्ट्रपतिलाई बनाउने, त्यसपछि केन्द्रीय सरकार जनताले दिएको मतको केन्द्रीय सरकार जोगाउन नसक्ने, अहम र घमण्डले सातै प्रदेशमा एउटा प्रदेश बाहेक सबै ठाउँ कम्युनिस्ट पार्टीको सरकार थियो, त्यसलाई ध्वस्त पार्ने। अहिले नेकपा एमाले भन्ने सरकार कहाँ छ? कुन कुनामा छ? यी विरोध खतिवडा जस्तो जेन्युन मान्छेहरू अहिले कहाँ छन्? माधव नेपाल र झलनाथ खनाल जस्तो संस्थापक नेताहरू कहाँ छन्? मुकुन्द नेउपानेहरू कहाँ छन्?
वामदेव गौतम कहाँ हुनुहुन्छ फेरि?
इत्यादि कहाँ छन्? यो नामै लिन जानु धेरै नाम छ, धेरै नाम छ। त्यस कारणले तपाईँ भन्नुहुन्छ लोकप्रियता होइन, लोकप्रियताको स्खलनतिर क्रमशः चाहिँ अझै यसलाई उखान उहाँले उखान टुक्का भन्नुहुन्छ। मैले अलिकति भाषा मिलाउने हो भने चाहिँ उखान टुक्का त म त्यति भन्न चाहन्न, आवश्यक पऱ्यो भन्नुला। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा बनेपछि पार्टी कार्यकर्ताले उत्साहका साथ उहाँलाई सगरमाथाको शिरमा पुर्याउनु भएको थियो। तर उहाँका बुद्धि, उहाँका मति भ्रष्टको कारणले गर्दा सगरमाथाको शिरबाट झरेर उहाँ नारायणीको बगरको तीरमा पुग्नु भएको छ। बालुवाटारमा पुर्याएका थिए, बालुवाटारबाट बालकोट पुगे, जनताले बालुवाटार पुर्याएका थिए, तर उहाँका बुद्धि र विवेक के अरे गलत प्रवृत्ति र दक्षिणपन्थी चिन्तनले उहाँलाई बालुवाटारबाट कहाँ बालकोट, चारवटा याद गर्नुहोस्, बालुवाटारबाट बालकोट, बालकोटबाट बारदली, बारदलीबाट अब क्रमशः आउँदो चुनावमा उहाँ बगरमा पुग्ने हो। तपाईँ घोषणा गरेँ मैले, लेखिराख्नु होला,
केपी शर्मा ओलीले भन्नुभएको छ एक नम्बरको पार्टी भन्छ निर्वाचनपछि र हामीले बहुमतको सरकार बनाउँछौँ भनेर उहाँले त ठोक्का गर्नुभएको छ।
ठिक छ। अनि कुन चाहिँ पार्टीले बनाउँदैन भनेको छ त? नेपाली काङ्ग्रेसले म सरकार बनाउन भनेर कहीँ घोषणा गरेको छ अहिलेसम्म?
तपाईँहरूलाई सिद्ध्याइदिने रे
होइन, अहिले कसले अनि हामीले पनि त ठिक छ त।
केपी शर्मा ओलीले, तपाईँलाई 0 सिटमा ल्याइदिने रे, पार्लियामेन्टमा तपाईँको उपस्थिति नै नहुने गरी लाग्ने रे उहाँ।
ए हरेक यसमा हामी यसमा बहसमा जानै पर्दैन। जब हामी अलग अलग पार्टी गठन गरेका छौँ भने हामी आफू जित्नको लागि बनाएको हो, अरूलाई जिताउन होइन। त्यस कारणले आउँदो चुनावमा जो जो प्रतिस्पर्धामा उठ्छन् ती एकले अर्कालाई हराउन उठ्ने हो।
अनि तपाईँको ठुलो योगदान छ नि त एमालेमा, तपाईँले 40-50 वर्ष त्यो पार्टीमा बसेर काम गरेको विरोध खतिवडा, आज पार्टी छोडेर तपाईँ एक्लै समाजवादी पार्टीमा हुनुहुन्छ, विद्रोह गर्नुभयो।
म विद्रोह गरेर
तर अहिले भीम रावल र केपी शर्मा ओलीको बिचमा प्रतिस्पर्धा भइरहेछ नि त फेरि एमालेमा। माधव कुमार नेपाल त्यही पार्टीमा बसेको भए, एमालेमा रहेको भए आज माधव कुमार नेपाल अध्यक्ष बन्न सक्नुहुन्थ्यो, उहाँले त पार्टी छोडेर जानुभयो।
त्यो जरुरी छैन। त्यहाँ मैले भने त्यहाँ भएका मान्छेहरू सबै क्रमशः चाहिने स्खलित हुँदै गएका छन्, विवेक र बुद्धिहीन हुँदै जानेछन्। किन भन्दा तपाईँले राम्रोको सङ्गत गर्नुभयो, तपाईँ राम्रो दिशातिर जानुहुन्छ। तपाईँ गजेडी र चाहिने लागु औषधवालाको सङ्गत गर्नुभयो, लागु औषधको लतमा लाग्नुहुन्छ। चिट चोर्ने विद्यार्थीको सङ्गत गर्नुभयो, चिट चोर्नेतिर लाग्नुहुन्छ। 8 क्लास फेलसँग तपाईँ सङ्गत गर्नुभयो, 8 क्लास फेल बुद्धि त्यही अनुसार तपाईँ जानुहुन्छ। होइन तपाईँ डिग्री गरेका डाक्टरहरूसँग सङ्गत गर्नुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा बुद्धि त्यसै गरी पाउनुहुन्छ। त्यस कारणले सङ्गत गुणाको बुद्धि भन्ने हाम्रो पुर्खौलीको आह्वान छ। केपी ओलीको चिन्तन मनन वर व्यवहार कोही विषयमा भीम रावलले कतिवटा चोकमा कतिचोटि भाषण गरे, तपाईँका टिभीमा कति भाषण गरे, त्यसमा के सुधार आयो र अन्तिममा उनीहरूले सुतुरमुर्ग जस्तो टाउको लुकाएको के भन्दाखेरि भने जेठ 2 गते फर्किने भयो भनेर अन्तिम एउटा बुँदा चाहिँ नि जेठ 2 भने त्यो जेठ 2 पनि इन्कार गरिदिए। अनि हाम्रा मान्छे 10% मनोनित गर्छ भने त्यो पनि इन्कार गरिदिए। अरू त त्यो 10 बुँदैमा केही छँदै थिएन। त्यसका बावजुद पनि कसरी उनीहरू टिकिरहेछन् त्यत्रा स्वाभिमान मान्छेहरू। पत्र पत्रिकामा लेख हेर्छु म घनश्यामजीको, राम्रै लाग्छ कसरी त बसिरहेका छन्। भीम रावलजीको इन्टरभ्यूहरू हेर्छु, राम्रै लाग्छ कसरी बस्न सकेका छन्। अब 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 ठाउँै होइन, ठाउँै छैन, अब पर्दैन, आउँछन् पनि भन्दिनँ म, आउँदैनन् पनि भन्दिनँ।
त्यसो भए माधव कुमार नेपाललाई छोडेर गएका 10 भाइ तपाईँकै पार्टीमा फर्कन्छन्, एक्लै समाजवादीमा आउँछन्? तपाईँको भनाइ त्यही हो विरोधजी?
लाज शरम घिन पचाएर आफ्नो स्वाभिमान इज्जत र प्रतिष्ठा ध्वस्त पारेर कम्युनिस्ट आन्दोलन र विचारलाई तिलाञ्जली दिएर होम गरेर स्वाहा गरेर तिल चामल स्वाहा गरेर यस्तो गरेर अनि त्यसपछि वामपन्थ छोडेर रामपन्थको राजनीति गर्ने, एउटा काँधमा चाहिँ नि हलो, एउटा काँधमा सूर्य र गाई धपाउँदै आउँदो चुनावमा भाग लिने हो भने र नागार्जुनतिर फर्किँदै जय प्रभु हामीलाई चाहिँ बचाइदिनुहोस् भन्दा हिँड्ने हो भने त्यहाँ बस्छन्, होइन भने चाहिँ स्वाभाविकै रूपले कोही पनि त्यहाँ बस्दैन। म नाम नाममा जान चाहन्न, स्वाभाविक रूपले त्यहाँ बस्दैन।
होइन, को को तपाईँको पार्टी फर्कन्छ आज खुलासा गर्नुहोस्।
यो कुनै यो परेन, होइन।
भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, अष्टलक्ष्मी शाक्य, अमृत बोहरा,
मैले भनिहालेँ जो जो स्वाभिमान छन्, जो जो स्वाभिमान छन् त्यहाँ यहाँ आउँछन्, जो जो स्वाभिमान छन् यहाँ बस्छन्।
युवराज गेवाली को को आउँछन् बताउनुहोस् आज।
भीम रावलले हिजो उम्मेदवारी घोषणा गरेपछि नै विभिन्न इन्टरभ्यू र अन्तर्वार्ताहरू टिभीका च्यानलहरू तपाईँका पनि आयो होलान्, खबरदार उठिस् भने ठिक हुन्न, खबरदार लोकतान्त्रिक अभ्यासको नाममा केपी ओलीलाई चुनौती दिइस् भने तँलाई हलभित्र पस्न दिन्न भन्ने नारा सुरु भइसकेको छ। तपाईँ हेर्दै जानुहोला, या त दास बनेर उम्मेदवारी नदिकन बस्नेछन्, या उम्मेदवारी दिए भने त्यो हलमा पस्दा हुटिङ गरेर बस्न नसक्ने वातावरण बनाएर निस्कने स्थिति सिर्जना गर्छन्।
त्यसो भए एमालेबाट उनी बाहिरिन्छन् भीमराव।
कमरेडहरू, म ती कमरेडहरूलाई के भन्छु भने त्यति अपमानसम्म सहेपछि मात्रै तपाईँहरूको चेत खुल्छ भने अझ पनि बस्नुहोस्। उहाँहरूको मात्रै होइन, म अरूलाई पनि भने मैले, होइन तपाईँहरूको अग्रिमै त्यो जानकारी छ भने अहिले नै तपाईँ अझ थप अपमानित हुनुबाट बच्नुहोस्, थप अपमानित हुनुबाट बच्नुहोस्। मेरो चाहिँ खालि त्यति मित्रवत हिसाबले मैले मेरा मित्रहरूलाई गर्ने आह्वान त्यति मात्रै हो।
तर विरोधजी, हिजो अष्टमी शाक्यले जनता जान्न चाहन्छन् कार्यक्रममा भन्नुभएको छ माधव कुमार नेपालले गल्ती गर्नुभयो, एमाले फुटाएर उहाँ धोकेबाज हो भन्नुभएको छ उहाँले।
ठिक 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 हो त। अनि त्यो त्यत्रो अवधिभर उहाँ चाहिँ नि एमाले फुटाउनु हुन्थेन भने त्यत्रो केपी ओली प्रतिक्रियावादी हो, केपी ओली दक्षिणपन्थी हो, केपी ओली कम्युनिस्ट आन्दोलनबाट च्युत भयो, केपी ओली दलाल पुँजीवादीहरूसँग शरणमा गयो, केपी ओलीबाट के कम्युनिस्ट आन्दोलनको नेतृत्व हुँदैन लगायतका भाषणहरू संविधानलाई मान्दैन, बैलगाडा लोकतन्त्रलाई भन्थ्यो, साँचो हो रहेछ गणतन्त्रलाई भन्थ्यो। त्यस कारणले यसको नेतृत्वमा बस्ने भनेको कम्युनिस्ट आन्दोलन ध्वस्त हुनु हो भनेर त उहाँले नै भाषण गरेको र हामीसँग बैठकमा भने मैले सुनेको छु। त्यसमा के के सुधार भयो, के के सुधार, माधव नेपालले पार्टी खोलेर गल्ती गल्ती गर्नु यसमा एकछिनलाई मान्नुहोस् हो। अनि त्यहाँ उहाँ बसेर चाहिँ नि केपी ओलीलाई के के सुधार गर्नुभयो? एउटा बुँदा, 10वटा बुँदा नि होइन। उहाँले हिजो अस्ति आरोप लगाएको 10वटा बुँदा होइन, एउटा बुँदा यो सुधार भयो, अब भोलि अर्को गर्छु, पर्सि अर्को गर्छु भन्ने हिम्मत अहिले पुराना वा अहिले त्यहाँ चाहिँ शरणार्थी बन्न गएका साथीहरू कसले भन्न सक्नुहुन्छ? मलाई कन्भिन्स गर्नुहोस्, म पनि त्यहीँ जान्छु।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि भीम रावल र केपी शर्मा ओलीको बिचमा द्वन्द्व र विवाद अब अगाडि बढ्छ उहाँहरूको बिचको भिडन्तलाई मैले लिएको के प्रतिस्पर्धालाई लिएको।
म यसरी अर्काको विषय भन्दिनँ। होइन ए बाबा, हामी नेकपा एमालेमा हुँदा हाम्रो विधानले प्रतिस्पर्धालाई दिएको थियो, अनुमति दिएको थियो। उनले एकल तानाशाही चलाउन थाले, आफूलाई भगवान बनाउन थाले, आफूलाई घरमा बालबच्चा नभए पनि अरूको बा बनाउन त चाहिँ सुरु गरे। त्यो हिसाबबाट गर्दै गएपछि यिनी कम्युनिस्ट सोच, सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारीलाई तिलाञ्जली दिए, नीति प्रधान होइन नेता प्रधान बनाउन थाले, पार्टी अधिवेशन र विधानले तय गरेका बाटो हिँड्न थाले, छोडे। बाहिर देखाउने अनुहार एउटा, भित्री अनुहार अर्को उनका व्यवहारबाट देखियो। मिटिङ बैठक मान्न छोडे भनेर हामी अलग भएको हो। त्यस कारणले चाहिँ त्यहाँ अहिले के हुन्छ, कसो हुन्छ, के गर्छन्, यसको विषयमा
तर केपी शर्मा ओली सर्वैसर्वा हुनुहुन्छ नि त एमालेमा आजको दिनमा, उहाँको विकल्प छ।
सुन्नु। त्यस कारण हो त्यो भनेर
उहाँ सर्वशक्तिमान नेता होइन, सर्वसम्मत रूपमा अध्यक्ष बन्दै हुनुहुन्छ।
विकल्पविहीन ए जब यदि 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 खोइ त राहुलले
भीमरावलाई तपाईँले भन्नुभयो नि त हलभित्र छिर्न दिँदैन भनेर,
अनि एकल नेता भाव हो त त्यो एकल नेता भाव हो त्यो। जनताले मनबाट स्वस्फूर्त रूपमा नेल्सन मण्डेलालाई जय जयकार गरे, माओ सेतुङलाई जय जयकार गरे, महात्मा गान्धीलाई जय जयकार गरे।
त्यो किसिमको जय जयकार त चितवनमा केपी शर्मा ओलीलाई गर्दैछ नि त त्यहाँको कार्यकर्ताले।
मदन गर्दैछ कि गराइएको छ हेर्दै जानु हुन भने यत्र यो कुनै चिन्तै नगर्नु तपाईँ यसमा चिन्तै नगर्नुहोस्। अनि कुनै पनि एउटा जिम्मेवार नेता हो भने मेरो जय जयकार होइन, पार्टीको जय जयकार गर, पार्टीलाई जिन्दाबाद भन, मलाई जिन्दाबाद होइन। म एउटा क्षणिक एउटा उमेर लिएर आएको मान्छे हुँ, अरू मानव जस्तै। त्यस कारण म बिना पनि यो पार्टी बाँच्नुपर्छ। त्यस कारणले तिमीहरूले पार्टी जिन्दाबाद भन्ने हो, पार्टीका जय जयकार गर्ने हो, आफ्ना सिद्धान्त र विचारको जय जयकार गर्ने हो, किसान मजदुरको जय जयकार गर्ने हो, त्यो गर्ने हो। तिमीहरूले मेरो व्यक्तिगत जय जयकार गर्ने होइन।
होइन, माधव कुमार नेपाल एमालेमा रहिरहेको भए आज विरोधजी उहाँ अध्यक्ष बन्न सक्नुहुन्थ्यो।
यो व्यक्तिगत जय जयकार, यो व्यक्तिगत जय जयकार, यो व्यक्तिगत जय जयकार, व्यक्तिगत जय
केपी शर्मा ओलीले भन्नुभएको थियो तपाईँ कुर्नुहोस् अध्यक्ष बन्नुहोस् भनेर।
ए बाबा, जुनसुकै पार्टीमा जोसुकै अध्यक्ष बन्न सक्छ, यो देशको प्रधानमन्त्री सबै बन्न सक्छ, राष्ट्रपति सबै बन्न सक्छ, सबैलाई थाहा छ। नेपालभरिका मान्छे राष्ट्रपति बन्छ, नेपालभरिका मान्छे प्रधानमन्त्री बन्छन्। ऋषि धमला प्रधानमन्त्री बन्न सक्छ, होइन भन्यो भने बन्न सक्छ, हो भन्यो भने यत्रो 3 करोड नेपाली प्रधानमन्त्री बन्छ, 3 करोड नेपाली राष्ट्रपति बन्छन्। तर फेरि यसलाई उल्टाएर बुझ्नुहोस्, बन्न पनि सक्छ। त्यस कारण यस्ता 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 कुरामा चाहिँ नि गएर किन त ठेला गोडाएर हिँडिरहेको छ, त प्रधानमन्त्री बन्न सक्छ भनेर यी कुराहरू पल्टाउनुहोस्, हो सत्य हो। तर अर्को कुरो नि सत्य हो कि 3 करोड मान्छे प्रधानमन्त्री पनि बन्दैन, 3 करोड मान्छे पत्रकार पनि बन्दैन, 3 करोड मान्छे मजदुर पनि बन्दैन, 3 करोड मान्छे शिक्षक पनि बन्दैन, डाक्टर पनि बन्दैन, इन्जिनियर पनि बन्दैन। तर चाह्यो भने बन्न सक्छ भन्ने कुरो सबै बन्न सक्छन् फेरि हो। त्यस कारणले यस्तो यस्ता यस्ता प्रश्नमा हामी अल्मलिन हुन्न।
त्यसो भए केपी शर्मा ओलीले भीमरावलको बिचमा प्रतिस्पर्धा हुँदाखेरि कसरी जित्ला तपाईँ भन्नुहोस् न त।
यो पनि मेरो चासोको विषय भएन, होइन, यो पनि मेरो कुरै यो पनि मेरो चासोको विषय भएन।
होइन, बताउनु चाहन्छ जनतालाई विरोधजी।
किन पतन उन्मुख पार्टीको जोसुकै गए पनि एउटा ठुलो जमात पतनलाई स्वीकारेर बसेको ठाउँमा जसले पतन सबभन्दा बढी रुचाउँछ त्यसले नै जित्छ। अलिकति पनि सुधार गर्न चाहने मान्छे त्यहाँ छन् भने उनीहरूले जित्दैनन्।
त्यसो भए एमालेको महाधिवेशनले जनतालाई देशलाई केही सन्देश दिँदैन उसो भए।
दिने कुरै के छ? दिने भए त 2/3 सरकार आएको थियो, बाँसको ढुङ्ग्रो जस्तो बाहिर बाहिर आकार मात्रै भएको धर्रा सेतो मात्रै पोतेर न भर्याङ छ न लिफ्ट छ, सिमेन्टी र गिट्टी तान्नलाई बनाएको त्यो जन्जिरबाट चाहिँ बालुवा र ढिँगा उछाल्ने जन्जिरमा बसेर घिर्रा घिर्रा तानेर धर्राको टुप्पोमा गएर गरेर त्यो टाख्ने किन रहनुहुन्थ्यो? 40% काम सकिँदाखेरि यदि नामको मोह थिएन भने 40% काम सकिएको छ, अझ 2 वर्ष बन्दैन धर्रा।
सञ्चय कोषको त्यत्रो जमिन लिएको गाडी बनाउनु पर्ने खोइ सुन्धारा खोइ, तर घिर्रामा बसेर माथि गएर उद्घाटन गरे। म दुईचोटि गइसकेँ, खोइ टिकट ल्याऊ म चढ्न जान्छु भनेर, मैले चढ्न जान पाएको छैन। त्यहाँका इन्जिनियर र ओभरसियरले भने, सहरी विकासका इन्जिनियर र ओभरसियरले भने हजुर थप 2 वर्ष अरू बन्दैन। अनि शिलान्यासको नेपाली शब्द के, उद्घाटनको शब्द के? कुनै पनि कुरो उद्घाटन गर्नु भने के? इलेक्ट्रिक बस उद्घाटन गरेर प्रधानमन्त्री आफै अग्रिम सिटमा बसेर हिँडाउनु भयो, त्यो बस कहाँ छ अहिले? एकान्त कुनामा पानी जहाजको कार्यालय खुल्यो, त्यो कार्यालय खुलेर उद्घाटन प्रधानमन्त्रीले गर्नुभयो। त्यसपछि त्यो ढोका खोलेर त्यहाँ एक दिन को बस्यो? अहिले गएर हामी सरकारमा गएर हेर्दाखेरि माकुराको जालो र मुसा। रेल आयो 80-88 करोड तिरेर आयो, 8 करोड कमिसन खायो। सुन्नुहोस्, 8 करोड कमिसन खायो। त्यो घुम्टो ओढेको ऋणले अहिले फेरि अर्को 8 करोड तलब भत्तामा गयो। किन? न ऐन छ, न कानुन छ, न त्यसको चलन प्राविधिक छ, न त्यसको टिटी छ, न मिस्त्री छ, केही पनि छैन। तर कमिसन आउँछ भनेपछि ठ्याक्क ल्याएर राख्दै, घुम्टो ओढाएर राख्दै सिद्धियो। कुन कुन चिज भनौँ म, घर घरमा पानी पाइप ग्यासको कुरा गरौँ कि हावाबाट बिजुली निक्लिने कुरा गरौँ कि म्याग्दीसम्म रेल जाने कुरा गरौँ कि केरुङबाट चाहिँ काठमाडौँसम्म चिनबाट आउने रेलको कुरा गरौँ कि रक्सोलबाट काठमाडौँ, के हो?
विनोदजी, अब सरकारले कति काम गर्यो, केपी शर्मा ओलीको नेतृत्व सरकारले तपाईँलाई थाहा छ फेरिस त।
त्यस कारणले सुन्नुहोस्, त्यस जानुहोस् के अरे त्यो गोदावरीको हलमा जानुहोस्, अस्ति कुम्भ मेला भएको त्यहाँ जानुहोस्, सब उप्काने चुइने र सिमेन्ट उब्किन थाल्यो। त्यो जुन सिमेन्ट सरकारले मान्यता नदिएको सिमेन्ट छ, त्यो सिमेन्ट उद्योगबाट सिमेन्ट ल्याएर हालेर चाहिँ अहिले आएर प्रमाणित भयो। त्यस कारणले मैले भन्न खोजेँ, व्यक्ति पूजामा जब गएपछि यो पार्टीको अधिवेशन हुनु नहुनुसँग, भन्नु नभन्नुसँग के अर्थ भयो र? राजालाई जिन्दाबाद फर्काउनुपर्छ भन्ने पार्टीको अधिवेशन हुनु र नहुनुसँग के सम्बन्ध? उहाँको अहिले दैनिक सम्बन्ध र सम्बन्ध उनीहरूसँगै छ। किन गरिस् हामीलाई किन भन्नु पर्यो? हामीले जनताले देखिरहेका छन्, हामी जनतामा लगिदिन्छौँ।
त्यसो वाम एकता सम्भव छ कि?
अनिवार्य छ, वाम एकता अनिवार्य छ। वाम एकताभित्र केपी ओलीको नेतृत्व पर्दैन।
त्यसो केपी शर्मा ओली बिनाको वाम एकता आजको आवश्यकता।
अनि त्यो हामी गर्छौँ।
प्रचण्ड, उपेन्द्र यादव, बाबुराम भट्टराई र तपाईँहरूको बिचमा पार्टी एकीकरण हुन्छ?
समाजवादको नाममा शाही समाजवाद भएर हिँडिसकेका छन् केपी ओली, रायमाझी पथमा हिँडिसकेका छन्। समाजवाद होइन, शाही समाजवाद, राजालाई जय जयकार गर्ने समाजवादतिर उनी हिँडिसकेका छन्। त्यस कारणले उनको राप्रपाप्रतिको माया प्रेम अत्यन्त छ। मैले अस्ति नै पनि भने, कमल थापालाई रुगा लाग्दा उहाँलाई हाँच्यो लाग्छ, हाँच्यो आउँछ, उहाँलाई काँडा बित्दाखेरि कमल थापा ऐया भन्छन्। मैले अस्ति नै पनि भनिसकेँ। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब अहिलेको स्थितिमा वामपन्थी एकता अनिवार्य हुन्छ, अनिवार्य हुन्छ। हामी जान्छौँ।
आगामी निर्वाचन तपाईँहरूको गठबन्धन बन्छ?
अझ अझ यो संवैधानिक व्यवस्थालाई चाहिँ नि यो ओली प्रवृत्तिले चाहिँ सङ्कट सिर्जना गरेको जस्तो लाग्यो भने हामी अन्य ढङ्गबाट चाहिँ नि वृहत वामपन्थी एकता, वृहत लोक वामपन्थी एकता, जे पनि जस्तै 36 सालको आन्दोलन हामीले मिलेर गऱ्यौँ, 46 सालको आन्दोलन हामीले मिलेर गऱ्यौँ, 62 सालको आन्दोलन हामीले मिलेर गऱ्यौँ। जसले गणतन्त्रको विरोध गरेका थिए तिनीहरूलाई इन्कार गऱ्यौँ। त्यो ढङ्गबाट गऱ्यौँ भनेपछि अहिले आएर गणतन्त्र प्राप्त भएको गणतन्त्र जोगाउनको लागि हिजो गणतन्त्र ल्याउने शक्तिहरू एक ठाउँमा बस्छन्, यो गणतन्त्र बेठिक छ, यो बैलगाडा हो भन्नेहरू एकतिर बस्छन्।
त्यसो चुनावमा तपाईँहरूको गठबन्धन हुन्छ कङ्ग्रेससँग देशभरि?
होइन, गठबन्धन भन्ने कुरो हरेक पार्टीको हुन्छ। यसमा फेरि
होइन, कङ्ग्रेससँग हुन्छ हुँदै शेरबहादुर देउवासँग तपाईँहरूको बताउनुहोस् न।
योसँग सम्बन्धै भएन भने, योसँग सम्बन्धै भएन। किन भन्दा कुनै पनि प्रजातान्त्रिक मुलुकमा गठबन्धन हुन्छ, चुनाव लड्छन्, कोही कोही चुनाव पछि आएको नतिजा अनुसार गठबन्धन गर्छन्, कोही चुनावभन्दा अगाडि नै गठबन्धन गर्छन्। हामी कहाँ अधिकांश प्रवृत्ति चुनाव पछिको गठबन्धनको छ, चुनाव पछिको गठबन्धनको छ। हामी कहाँ अहिलेसम्म भएको प्र्याक्टिसमा कुन चाहिँ पार्टीले गठबन्धन गरेन? माओवादीले गरेन कि एमाले गरेन कि काङ्ग्रेसले गरेन कि केपीले गरेनन् कि माधव नेपालले गरेनन् कि शेरबहादुरले अनि गिरिजाले गरेनन् कि कसले चाहिँ गठबन्धन गरेनन्? अहिलेसम्म गठबन्धनका तपाईँले 20औं सरकार देखिसक्नु भएको छ। त्यस कारण गठबन्धन हुन्छ हुँदैन? गठबन्धन हुन्छ।
तर सरकारले काम गर्न सकेन नि शेरबहादुरको नेतृत्व सरकारले जनताको लागि काहीँ पनि काम गरेको देखिँदैन।
के काम गर्छ? मैले देखेको एकदम एकदम जनताको लागि काम भइरहेछ। हरेक मन्त्रालयले काम गरिरहेछ, मेरै मन्त्रालयले काम गरिरहेछ, अरूको मन्त्रालयले काम गरिरहेछ। म त देखिरहेको छु। तपाईँलाई एक महिनामै नतिजा आउने कुरो होइन हो,
हुम्लाको जनताले चामल खान पाएनन्, काठमाडौँ आउँदैछन्, तपाईँ भन्नुहुन्छ सरकारले राम्रो काम गरेको छ भनेर।
होइन यो होइन, चामल पठाएको छ, त्यहाँ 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 कुन संस्था कुन ठेकदारले के गडबडी गरेको छ त्यो तपाईँहरूले साथ यो मिडिया चौथो अङ्ग भनेको तपाईँहरूलाई कारणै त्यही हो।
विरोधजी,
तपाईँहरूले यस्ता कुराहरू बाहिर ल्याइदिनुपर्छ।
उनीहरू त काठमाडौँ आउँदैछन् त चामल माग्दै।
मैले बुझेँ त, त्यस कारण तपाईँहरूलाई धन्यवाद छ। चौथो अङ्ग भनेर जुन मान्यता प्राप्त गर्यो यस्तै कारणले हो, यस्तै कारणले हो।
किन भन्दा कैयौँ ठाउँमा चाहिँ यो सूचना ल्याउनको लागि बिचको निकायले सूचना दिँदैन, सूचना ब्रेक गरिदिन्छ। आउनु पर्ने सूचना त्यो जिल्लाको कुरो, गाउँको कुरो जिल्लाले, जिल्लाको कुरो प्रदेशले, प्रदेशको कुरो केन्द्रले पाउनु पर्ने ठाउँमा कसैले बिचमा त्यसलाई ब्लक गर्दै आउँछ। हो, तपाईँहरू जस्तो मिडियाले चौथो अङ्गले चाहिँ यसलाई हाम्रो कानमा, सरकारको कानमा पुग्ने गरी चाहिँ नि आवाज उठाइदिन्छ, कहिलेकाहीँ त कान फुट्ने गरी उठाइदिन्छ। त्यो भनेको पोजिटिभ कुरो भएर चौथो अङ्ग हो यो सरकार। यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका मात्रै अङ्ग होइन, चौथो अङ्ग भनेको यो सबैलाई होसियारी गराउने हो भनेर यो तपाईँले हुम्लाको चामल लगाएको कुरा गर्नु, हुम्ला मात्रै होइन, मुगुको होला, जुम्लाको होला, अरूको होला। त्यस कारण यो हाम्रो जानकारीमा आउने बित्तिकै हामीले निर्णय गरेका, हामीले दिएका ठेक्का, हामीले प्लेन भाडा दिएका छौँ, ठेक्का दिएका छौँ, त्यसले किन ओसारेन?
सुदूरपश्चिमको होला, कतिपय बाजुराको होला,
कैयौँ ठाउँ कुहिएका चामल आएका कुरा आउँछन्, त्यो कसले सप्लाई गरेको हो, त्यसलाई दण्डित गरिसकेका छौँ। अब यो पनि कसले चाहिँ ट्याममा नपुर्याएको हो, त्यो मान्छे हाम्रो चाहिँ तपाईँलाई
त्यसो हुम्लामा चामल पुग्छ, अब त्यहाँको जनता काठमाडौँ आउनु पर्दैन।
पुग्छ होइन, अनिवार्य पुग्छ।
त्यसो भए
यदि ठेकदारले पुर्याएन भने हामी अहिले सरकारको तर्फबाट पनि पुर्याउँछौँ,
सरकारले पुर्याउँछ चामल, जनतालाई भोक भोकै राख्दैन।
अनिवार्य।
तर महँगीले ढाड सेक्यो नि जनताको, त्यो तपाईँको ध्यान जाँदैन।
होइन, महँगीले सेक्यो भन्ने कुरो यो यसमा म महँगीको पक्षमा लिएर बहस गर्न चाहन्न। प्रत्येक साल महँगी बढ्दै गएको छ। अब बाजेको पालामा 25 पैसाको घिउ खाथ्यो भने तर्क पनि गर्ने कुरो आउँदैन।
तर अहिले त भत्तै बढ्यो, अति भयो महँगी।
यो कुरो बुझ्दैन, यो उटपट्याङ तर्क हुन्छ। एक कुनै वर्ष 25 पैसामा खाथ्यो भने अर्को 1-2 वर्ष 30 पैसा हुन्छ, अर्को पछि 35 पैसा हुन्छ। तर अहिले तपाईँले यो अवधिमा यही अस्थिरतालाई देखेर सरकार बन्ने बिग्रिने, गठबन्धन सरकार बन्ने, यो बिन्दुमा सबैको ध्यान राजनीतिप्रति केन्द्रित छ, राजनीतिप्रति केन्द्रित छ भन्ने एउटा जुन अवधि थियो, त्यो कारणले गर्दाखेरि चाहिँ बिचमा अहिले ध्यान अन्त मोडिएको बेलामा बेइमानी गरिहालौँ भनेर सङ्गठित रूपबाट केही व्यापारीले बेइमानी गरेका कारणले यो कुरो भएको छ। यसमा हाम्रो ध्यान पुगेको छ। तर यो सामान्य ढङ्गका
बिचौलियाहरूलाई कारवाही गर्न सक्नुहुन्छ, कालोबजारीहरूलाई?
बिचौलियालाई कारवाही गर्ने, उद्योगमा उत्पादित सामानहरू त्यसलाई हामी नियन्त्रण गर्छौँ। तर किसानले उत्पादन गरेका तरकारी बिचमा ल्याएर बिचौलियाले खाने त्यस्तो त्यो तहमा हामीलाई कारवाही गर्न सक्ने स्थिति हुँदैन। त्यसले गर्दाखेरि हामी किसानलाई के आह्वान गर्छौँ भन्दा सिधै तपाईँहरूले चाहिँ नि उपभोक्ताको हातमा पुर्याउने गरी गर्नुहोस्, सिधै तपाईँहरू आएर सहकारीले खोलेका तरकारी बजारहरूमा आफू बस्नुहोस्, यो ढङ्गबाट तपाईँले गर्ने र काठमाडौँको भाउ र आफूले प्राप्त गरेको मूल्यलाई तुलना गर्नुहोस्। त्यो ढङ्गबाट कि तपाईँले आफू मूल्य बढाउनुहोस्, किसानको हातमा मूल्य पुगोस्, हामीले तिरेको महँगोको पैसा किसानको हातमा पुगोस्। त्यस कारण त्यो हुन्छ भने पनि अलिकति चित्त बुझाउने ठाउँ हुन्छ, जसले परिश्रम गरेर उत्पादन गरे उसले पायो भनेर। त्यस कारण उनीहरूलाई म किसानहरूलाई पनि होसियारी हुनलाई गर्छु। र अहिले यत्रा सहकारी खुलेका छन्, यत्रा सहकारी खुलेका छन्, कुनै गाउँ नगर खाली छैन। त्यो सहकारीलाई तरकारी सङ्कलन गर्ने केन्द्र बनाउनुहोस् अनि ऊ मार्फत चाहिँ सहकारी मिलेर काठमाडौँमा आएर धादिङको एउटा दोकान खोल्नुहोस्, मकवानपुरको एउटा दोकान खोल्नुहोस्, सिन्धुपाल्चोकको एउटा दोकान खोल्नुहोस् भने अनेक ढङ्गबाट हामी जान सक्छौँ। अलिकति मात्रै हामीले चासो लिदियौँ भने त्यो काममा हामी सहजीकरण गर्छौँ।
त्यसमा तपाईँ स्वास्थ्य मन्त्री भइसकेपछि के गर्नुभयो त मन्त्रालयमा बसेर जनताको लागि?
के गर्नुभयो होइन, के गर्नुभयो होइन, हामीले जो कुनै पनि चिज चाहिने
कोरोना नियन्त्रण गर्नको लागि खोपको व्यवस्थापन गर्न सक्नु भएन।
होइन खोपको व्यवस्थापन गर्न सकेन भन्ने यो झुटा कुरामा हामी जान जति तपाईँलाई अहिले आउनुहोस्, तपाईँलाई कहाँ कहाँ कति खोप चाहियो, म अहिले यही टिभीबाट आह्वान गर्छु, कुनै पनि जिल्ला, कुनै पनि नगर, कुनै पनि प्रदेशले मलाई यति लाख, यति डोज, यति करोड डोज खोप चाहियो भनेर भन्नु, हामी दिएका छौँ।
होइन, जनताले खोप लगाउनु पाएन नि,
अहिले पर्याप्त छ, मलाई कहीँबाट पनि खोप अब मलाई भएन भनेर अभाव आएको छैन।
त्यसो खोपको अभाव काहीँ छैन।
अब समस्या चाहिँ के भन्नुहुन्छ भने अब हामी अभियानको रूपबाट चाल्छौँ र त्यो अभियान हामी कर्णालीबाट सुरु गर्छौँ। अभियानको रूपबाट
खोप लगाउ अभियान कर्णालीबाट सुरु गर्ने, गाउँ गाउँबाट।
गाउँ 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 टोल टोल हामी खोप बोकेका, त्यसको निश्चित तापक्रममा बोकेका हामी स्वास्थ्यकर्मीहरू, स्वयंसेवीहरूलाई खटाएर अभियान भन्छ नि त्यसलाई। अहिले हामीले स्वास्थ्य केन्द्रमा आउन आह्वान गऱ्यौँ, आउन एकदम थप थोरै पर्सेन्ट आयो। सहरी र बजारी इलाकामा जस्तो हेटौँडामै कुरा गर्नुहुन्छ भने 88%ले 80%भन्दा माथिले खोप लगाए, तर त्यही कुरो गाउँमा जानुभयो भने 30-35%ले लगाएका छन्। किन त भन्दा अब हामी अभियानमा गइदियौँ, उनीहरूका चोक चोकमा टोल टोलमा पुग्यौँ भने उनीहरूले खोप लगाउँछन्। यो सरकारको दायित्व हो। त्यस कारणले हामी पहिलो प्रयोग चाहिँ कर्णाली प्रदेशबाट अभियानको रूपबाट हामी चाहिँ तपाईँले खोप अभियान चलाएको तपाईँले देख्न पाउनुहुन्छ। अहिले हामीले चोक चोकमा सार्वजनिक स्थलमा खोप केन्द्रहरू राखेका छौँ। काठमाडौँका 5वटा अस्पतालमा 24 घन्टा खोप चालु छ, जुनसुकै बेला जानुहोस्, पहिलो डोज या दोस्रो डोजलाई। र अहिले अब हामी पर्सिबाट 9वटा अस्पताल गर्दैछौँ, जुनसुकै बेला जानुहोस्। अब खोप कहाँ आउँछ, कुन वडामा आउँछ, कहिले आउँछ कुर्न परेन।
चोक चोकमा चाहिँ
त्यो सबै जनताले खोप लगाउनु कहिलेसम्म पाउँछ?
होइन, अहिलेसम्म प्लिज तपाईँले के बुझिदिनु पऱ्यो भने अहिलेसम्म हाम्रो 18 वर्षभन्दा माथिको खोप मात्रै उत्पादन भएको थियो विश्वभरि।
ठ्याक्कै भन्नुहोस्, सबै देशभरिका जनताले।
त्यसलाई हामीले सुनिश्चित गऱ्यौँ। हामीले 2.5 करोडभन्दा बढी डोज खोप लगाइसक्यौँ र 6 करोडभन्दा के अरे 3.5 करोडभन्दा बढी डोज खोप हामीले सुनिश्चित गरिसक्यौँ।
अब बालबालिकाको लागि पनि आइसकेको खोप।
एक 12 वर्षसम्मका बालबालिकाको लागि मोडर्ना र के भन्छ फाइजर खोप आइसक्यो, त्यसलाई हामीले गरेका छौँ, त्यो आइसकेका छ। अनि 1 लाख डोज नमुनाको लागि आएको हामीले टिबी, क्यान्सर, किडनी लगायतका बिरामी भएका, प्रेसर भएका यस्ता बिरामीलाई चाहिँ हामीले वृद्धदेखि बिरामी 12 वर्षसम्मकालाई सुरु नै गरिसक्यौँ। 28 ठाउँमा, नेपालको 28वटा केन्द्रबाट सुरु नै गरिसक्यौँ। अस्ति अमेरिकी विदेश सहायक मन्त्री आउँदा म र उहाँ नै बसेर टिचिङ अस्पतालमा त्यो निरीक्षण पनि गऱ्यौँ र अहिले पनि त्यो लगाउने क्रम चलिरहेकै छ। र अब एक महिनाभित्र मेरो विचारमा लगभग डिसेम्बर वा जनवरी पहिलोमा त्यो खोप आउँछ र हामी सबै स्कुल जाने बालबालिकालाई 12 वर्षका बालबालिकालाई गर्छौँ भने अब चिनिया, अमेरिका वा भारत कसले 12 वर्षभन्दा मुनिकालाई खोप उत्पादन गरेर WHOले मान्यता दिन्छ, विश्व स्वास्थ्य सङ्गठनले, हामी त्यो खोप पनि तुरन्त नेपालको लागि बुक गर्छौँ, अर्थात् रिजर्भ गर्छौँ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ यो हिजो अस्ति चाहिँ कुन जुन केपी ओलीको पालामा चाहिँ खोप अभाव भयो, मारामार भयो, ब्ल्याकमा किन्न पर्यो भनेर जुन भन्नुभएको थियो, त्यो त ओम्नी जस्ता काण्डहरू गर्नेहरूले गर्ने कुरा हो। अहिलेको सरकारले विरोध खतिवडाले गर्ने कुरो होइन त्यो।
त्यसो भए तपाईँको नेतृत्वको सरकारले चाहिँ स्वास्थ्य मन्त्रालयको कुरा गरेको आजको दिनमा तपाईँ त मन्त्रालयको नेतृत्व गरिरहनु भएको छ नि।
हो,
शेरबहादुर देउवाले भन्नुभयो प्रधानमन्त्री भएकै दिन खोप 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 चैतभित्र सबै नेपालीलाई खोप लगाउँछु भन्नुभयो, सबैलाई भन्नुभएको छ।
सबै होइन। त्यो बेलामा 18 वर्षभन्दा माथिकोले खोप आएको थियो कि ऋषि, जुन कुरो जे हो त्यही बुझ्यौँ भने ठिक हुन्छ कि। त्यो बेलामा खोप उत्पादन 18 वर्ष माथिकोलाई भएको थियो, त्यसमा त्यो जनसङ्ख्या 2 करोड चान्चुन थियो नेपाली जनसङ्ख्या, त्यो 18 वर्ष माथिको उत्पादनै नभएको खोप लाउँछु भनेर अहिले त मैले 2 वर्षको बच्चालाई खोप लाउँछु भनेर मैले भनेँ भने त्यो सत्य हुन्छ त्यो कुरो? यस्तो यस्तो कुरामा जानुहुन्न। त्यसै कारणले भने मैले हामी केपी ओली सरकार होइनौँ र विरोध खतिवडा केपी ओली जस्तो टुक्का र फटा बोल्ने मान्छे होइन। त्यस कारण
त्यसो भए विरोध खतिवडा आज घोषणा गर्नु पऱ्यो नि त, कति वर्षभित्रका मान्छे अब खोप लगाउनु पाउँछन्?
भन्दैछु त म 18 वर्ष भनेको माथिकोलाई कुनै खोपको कमी छैन। म नगर मेयरहरू, जिल्लाका प्रमुखहरू, प्रदेश सरकारहरूलाई आह्वान गर्छु, तपाईँहरूलाई खोप कति चाहिन्छ हामी दिन तयार छौँ। अब 12 वर्ष 1 करोड डोज खोप हामीले 12 वर्षसम्मको बालबालिकालाई बुक गरिसकेका छौँ।
त्यसो भए अब खोपको अभाव कहीँ पनि छैन देशभरि नै।
त्यो डिसेम्बरमा आउँछ। हामी जनवरी फर्स्टबाट नभए डिसेम्बर अन्तिमबाट त्यो 1 करोड खोप मलाई लाग्छ 12देखि 18 वर्षसम्मको बालबालिकालाई त्यसले पुग्छ भन्ने अनुमान छ। पुग्दैन भने हामी थप्छौँ। अब बाँकी र उत्पादन हुने बित्तिकै 12 वर्षभन्दा मुनिका बालबच्चाको लागि पनि हामी खोप देशैभरिले माग्छ, त्यो त विश्वभरिले नै। त्यो उत्पादन अहिले हुने बित्तिकै त विश्वभरिको माग हुन्छ। त्यस कारणले हामी पहिलो लिनको लागि हामी चाँडै नै त्यसलाई हामी चाहिँ पैसा दिएर सबभन्दा पहिला हामीलाई पठाऊ भनेर भन्छौँ। त्यो क्युमा बस्ने क्रममा जतिसक्यो छिटो ल्याउँछौँ हामी। त्यस कारणले खोपको अभावमा तपाईँले जब जुन हिजो अस्तिका प्रश्न त्यही थियो दोहोऱ्याउनु भयो, स्थिति परिवर्तन भइसक्यो। जनताप्रति जिम्मेवार नेता र मन्त्रीहरू आइसके, जनताप्रति जिम्मेवार पार्टीहरू आइसके। गफाडी र गजेडी गफ गर्नेहरूको यो सरकार होइन। जनतालाई झुटा आश्वासन र सपना बाँडेर भोट बक्सामा भोट खसाल्न लाउने हाम्रो मनसाय छैन। हामी गर्न सक्ने कुरालाई हो भन्छौँ, गर्न नसक्ने कुरालाई होइन भन्छौँ। त्यति गर्दा जनताले विश्वास गर्छन्, हामी अगाडि बढ्छौँ। जनताले विश्वास गर्दैन भने प्रतीक्षा गर्छौँ हामी। मैले मदन भण्डारीबाट सिकेको कुरो त्यही नै हो। जनताको
तर तपाईँहरूले मदन भण्डारीको नीति नै छोडिसक्नुभयो, अब विचारै छोडिसक्नुभयो।
हामीले छोडे होइन, केपी ओलीले छोडे हो। जनताको जब जनताले प्रतिस्पर्धालाई स्वीकार गर्छ, बहुमतको सरकार अल्पमतको विपक्ष भन्छ, उहाँ बहुमतको सरकारलाई अस्वीकार गर्नुहुन्छ। विपक्षमा बस्नुपर्दा छटपटी र निन्द्रा बिग्रिन्छ।
त्यसो भए अदालतमाथि किन आक्रमण गरिरहनु भएको छ तपाईँहरूले?
मलाई त एक रत्ती पनि अदालतमा आक्रमण गरे मलाई याद छैन।
होइन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर नेपाल बाहर यतिखेर आन्दोलनमा छ।
अनि हो, ठिक ठाउँमा आउनुभयो तपाईँ। नेपाल बारले गरिरहेछ त अनि मलाई वा मेरो पार्टीलाई तपाईँहरू भनेर भन्नुपर्ने कारण कहाँबाट आयो?
तपाईँको पार्टीको दृष्टिकोण के हो त आजको दिनमा?
हो, हाम्रो दृष्टिकोण मेरो पार्टीको समस्या मैले समाधान गर्नुपर्छ, तपाईँको यो टिभी च्यानलको समस्या तपाईँले आफूले समाधान गर्नुपर्छ।
जनता जान्न चाहन्छन्, बताउनुहोस्।
त्योभन्दा तपाईँले समस्या समाधान गर्न नसक्ने तहमा पुग्यो भने नेपालको कानुनले तपाईँलाई के साथ दिन्छ, तपाईँ वा तपाईँका यहाँ काम गर्ने स्टाफले त्यतापट्टिबाट खोज्नुपर्छ, त्यसले समाधान दिन्छ। त्यसले पनि दिएन भने तपाईँ कोर्टमा जानुपर्छ, कोर्टले तपाईँलाई समाधान दिन्छ। त्यस्तै गरी अहिले सुप्रिम कोर्टको समस्या पनि सुप्रिम कोर्ट आफैले समाधान गर्नुपर्छ, बारले आफैले समाधान गर्नुपर्छ। त्यहाँबाट उनीहरूले सक्दिनँ भनेर हात उठाएपछि हाम्रो पनि त्यसमा दायित्व
होइन, बारले त हात उठाइसक्यो। आज उनीहरू त दलको घर चार्दै हिँडेका छन्, दललाई गुहार्दै हिँडेका छन्, ज्ञापन पत्र बुझाउँदै।
होइन, त्यसमा सरकारको पनि दायित्व हुन आँट्यो। तपाईँ अब गुहार आहार गुहार बल्ल बल्ल त उहाँहरूले सहयोग मागिरहनु भएको छ, उहाँहरूले सहयोग बल्ल मागिरहनु भएको छ, योभन्दा अगाडि माग्नु भएको थिएन। उहाँहरू आफै आन्दोलन गरेर यसलाई ठिक ठाउँमा ल्याउँछु भन्नुभएको थियो, न्यायाधीशहरू आफै वार्तामा बसिरहनु भएको थियो। त्यस कारणले चाहिँ पहिलो त जसको जहाँ जे घडा भएको हो पहिलो अधिकार उसले नै हो समाधान गर्ने। यदि त्यसबाट भएन भने त्यहाँ दोस्रो पक्षको हस्तक्षेप हुन्छ। मेरो घरमा मैले झगडा गरेँ भने छिमेकी आउँछ, गरिनँ भने छिमेकी आउँदैन। त्यसले हामी पनि त्यहाँको यदि पहिला नै हामी पछ्याए यो हाम्रो कुरामा तपाईँहरू किन आएको, राजनीतिक हस्तक्षेप किन, यो बाह्र बेन्चको हाम्रो कुरो हो, हामी मिलाउँछौँ, तपाईँहरू किन आएको भनेर हप्काइ खानु पर्थ्यो, हाम्रो बोल्ने ठाउँ हुँदैन। अब उहाँहरूले सहयोग माग्नुहुन्छ भने चाहिँ हामी सहजीकरण गरिदिन्छौँ, सहयोग गर्छौँ र कुन ढङ्गबाट यसलाई समाधान हुन्छ हामी त्यो गर्छौँ।
त्यसो प्रधान न्यायाधीश विरुद्ध तपाईँहरू महाभियोगको प्रस्ताव ल्याउन तयारी भयो सत्तारूढ गठबन्धन?
विरुद्ध र फेरि विरुद्ध र ए यो महाभियोग गर्नुहुन्छ कि समर्थन गर्नुहुन्छ कि यता प्रवेशै नगर्नु।
ठ्याक्कै भन्नुहोस् न, पाँच दलीय गठबन्धनको निष्कर्ष के? होइन, बताउनुहोस् न जनतालाई,
यसलाई हामी अदालतमा र देखिएको न्यायालय क्षेत्रमा भन्छु म, अदालतलाई देखिएको समस्यालाई हामी समाधान गर्छौँ।
समाधान कसरी गर्ने त? प्रधान न्यायाधीशले राजीनामा दिनु भन्नुभएको छ,
कसरी फेरि समाधान कसरी त आएपछि देख्नुहुन्छ नि, तपाईँले आएपछि देख्नुहुन्छ नि।
है कहिलेसम्म आउँछ समाधान?
मेरो विचारमा यो बढीमा बढीमा 5 दिनभन्दा नाग्दैन,
अदालत अस्तव्यस्त भइसक्यो, 5 दिनभित्र समाधान आउँछ, अदालतको निकास निस्किन्छ, प्रधान न्यायाधीश चलिँदो समस्याबाट हट्नुहुन्छ रहनुहुन्छ?
आउँछ आउँछ निस्किन्छ। अब एउटै कुरो फेरि यो समाधान त्यहाँ बस्ने वकिल र न्यायाधीशले स्वीकारेर भएपछि तपाईँलाई बसेर समाधान आउनु पर्ने कि तपाईँलाई नबसेर समाधान आउनु पर्ने?
ठ्याक्कै भन्नुहोस् तपाईँ, सिधा प्रश्न सिधा उत्तर। तपाईँ भन्नुहोस् न, तपाईँको मत के?
म भन्दैछु त उनीहरूले चित्त बुझाउने समाधान आउँछ
न्यायाधीश र बारले चित्त बुझाउने समाधान आउँछ, त्यो भनेको प्रधान न्यायाधीश रहेर,
बस। अनि त्यसपछि न्यायाधीशहरू बेन्चमा बस्नुहुन्छ, बाहर बहस गरेर जान्छ।
अनि प्रधान न्यायाधीश को हुन्छ?
अनि त्यसमा फेरि यसमा यो अर्थै भएन भने यसमा तपाईँ अर्थै भएन। कुन वकिल बहस गर्न जान्छ भन्नु होला, अब कुन जान्छ कुन जाँदैन मलाई के थाहा थियो। अदालतको बेन्च बस्छ, वकिल बहस गर्न जान्छन्, समाधान भने त्यही। हिजो अस्ति पनि त्यही भएको थियो, अहिले पनि त्यही हुन्छ।
त्यसो भए अदालत चल्छ, सुचारू हुन्छ, 5 दिनपछि कुरा मिल्छ, सम्झौता हुन्छ,
नचल्ने देश सरकार नचल्ने, अदालत नचल्ने, संसद नचल्ने भन्ने हुन्छ कहीँ?
संसद नचल्ने,
अवरोध हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ जायज कारणले अवरोध हुन्छ, कहिले नाजायज कारणले अवरोध। नाजायज कारणले अवरोध भए पनि एउटा बिन्दुमा गएर खुल्छ। जायज कारणले अवरोध भए त्यो जायज कुरा समाधान हुन्छ। न्यायालय अवरोध भएको नाजायज कारणले अवरोध भए त्यो नि एउटा बिन्दुमा गएर खुल्छ। जायज कारणले अवरोध भए त्यो जायज मागहरू सम्बोधन हुन्छ।
महाभियोगको प्रस्ताव आउँछ आउँदैन प्रधान न्यायाधीश विरुद्ध?
यो अनावश्यक मैले भनिहालेँ। त्यहाँको समाधान 5 दिनभित्र हुन्छ भनेपछि तपाईँ कहाँ महाभियोगसम्म पुग्नु भयो? महाभियोगका आफ्ना प्रक्रिया छन्, आफ्ना प्रोसेस छन्, त्यसलाई 2/3 संसद चाहिन्छ, त्यसको आवश्यकता संसदले महसुस गर्नुपर्छ। 2/3 पुग्न यहाँ भएका दलहरूले महसुस गर्नुपर्छ, अनि सम्पूर्ण दलको एउटा सहमति हुनुपर्छ। त्यतापट्टि त प्रवेशै गर्नु पर्दैन नि। त्यसैले यो काल्पनिक कुरामा किन प्रवेश गर्ने?
Thank you so much Birodji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।